मान्यज्यू स्वागत छ।
धन्यवाद।
मान्यज्यू, जस्तो एउटा अर्थ सम्बन्धी बनेको विधेयक संसदमा पठाएर संसदको जुन पुँजी मानिन्छ त्यसलाई सरकारले एकलौटी रूपमा अगाडि बढायो भन्ने यहाँको कुरा छ, के हो त्यो?
मेरो हात।
खासमा भन्दा विगत केही दिन हामीले हेरिरहेका छौँ, सरकार वास्तवमा एउटा ठुलो भारी मत लिएर आएको छ। सरकारले राम्रो गरोस्, सरकारले सकारात्मक काम गर्दै जाओस्, जनतामा एउटा आशा र विश्वास पैदा गर्दै जाओस् भन्ने विपक्षीहरूको पनि चाहना छ। विपक्षीहरूको अर्थ के हुँदैन भने जहिले पनि विरोध गर्ने, सरकार कमजोर होस् भन्ने, राज्य कमजोर होस् भन्ने विपक्षीको कहिल्यै पनि त्यो चाहना हुँदैन। हामीले त रचनात्मक ढङ्गले सरकारको आलोचना गर्छौँ, तपाईँहरूले राम्रो काम गर्दा त्यसको समर्थन गर्छौँ भन्दै पनि आएका छौँ। हामी सबभन्दा नजिकबाट रचनात्मक ढङ्गले सहयोग गर्ने प्रतिपक्ष होला नेपाली कम्युनिस्ट पार्टी भनेको। अब दुःखद कुरा के भयो भने सम्माननीय प्रधानमन्त्रीज्यू रोस्टममा गएर चिप्लिनु भयो। उहाँ त म त चिप्लिनु भयो मात्रै भन्छु, अब बाँकी उहाँको पछाडि थप नियत के छ भनेर मैले धेरै गहिरिएको छैन। अस्ति मैले पनि संसदमा त्यही कुरा राखेको थिएँ। त्यसको लगत्तै माननीय अर्थमन्त्रीज्यूले जुन बजेट पेस गर्नुभयो र बजेटको एउटा अङ्गको रूपमा नेपाल सरकारको जुन अर्थ सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक छ, त्यो विधेयक भनेको मुख्य गरी करका दरहरू हेरफेर गर्ने नै हो। त्यो विधेयक अर्थमन्त्रीजीले संसदमा पेस गरिसकेपछि फेरि अर्थ मन्त्रालयले त्यसलाई संशोधन गरेर अपलोड गर्यो। जबकि संसदको पुँजी भइसकेपछि कुनै पनि विधेयक संसदमा दर्ता भइसकेपछि, संसदमा पेस भइसकेपछि, संसदको पुँजी भइसकेपछि त्यो संसदले नै हो गर्ने, के गर्ने, कि त संसदले फिर्ता पठाउँछ र उहाँहरूले त्यसलाई संशोधन गर्न पाउनुहुन्छ, कि त संसदमै उहाँहरू सत्तारुढ दलका साथीहरूले पनि संशोधन हालेर त्यसलाई सच्याउन सक्नुहुन्छ, प्रतिपक्षले पनि संशोधन हाल्न सक्छ। त्यो व्यवस्था त्यहाँ हुँदाहुँदै सरकार आफैले फेरि संसदमा पठाइसकेको बिललाई, संसदको पुँजी भइसकेको बिललाई उहाँहरूले आफैले सच्याएर पहिला उहाँहरूले जे अपलोड गर्नुभएको थियो त्यो ठाउँमा फेरि अर्को डकुमेन्ट अपलोड गर्नुभयो। यो विधिशास्त्रको हिसाबले धेरै ठुलो मिस्टेक सरकारले गरेको छ। सरकारले एकपछि अर्को विधि किन मिचिरहेको छ, आज हाम्रो यो प्रश्न हो। त्यसैले यदि उहाँहरूले विधि मिच्दै जानुभयो भने एकातिर संविधान कानुनका हरेक दफाहरूको कुरा छ, अर्कोतिर उहाँहरूले राज्य कसरी सञ्चालन गर्नुहोला भनेर मान्छेहरूले प्रश्न खडा गरिरहेका छन् र अर्कोतिर उहाँहरू आरोप पनि लगाइरहेको छ कि अब नयाँ पनि छन्, नयाँ मात्र छैनन्, केटाकेटी छन् भन्ने पनि मान्छेहरूले आरोप लगाइरहेको स्थिति छ। तर मान्य अर्थमन्त्रीजी त त्यस्तो पनि होइन, उहाँ त विगतमा पनि पार्लियामेन्टमा बसेर काम गरिसकेको मान्छे, उहाँसँग अर्थ सम्बन्धी धेरै डकुमेन्टहरूमा काम गरेको, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूमा बसेर काम गरेको त्यति परिपक्व मान्छेबाट यति कच्चा काम हुन्छ भन्ने कुरा हामीले कल्पना पनि गरेका थिएनौँ।
अर्थविज्ञ हो
त्यसैले संसदको पुँजी भइसकेको डकुमेन्टलाई उहाँहरूले जसरी संशोधन गरेर अपलोड गर्नुभएको छ, यो गम्भीर आपत्तिको विषय हो। उहाँहरूले फेरि पनि विधि मिच्नु भएको छ, संसदको अधिकारलाई हनन गर्नुभएको छ, अपहरण गर्न खोज्नु भएको छ। यो गम्भीर विषय छ, म आपत्ति व्यक्त गर्न चाहन्छु। भोलि पार्लियामेन्ट सुरु होला, फेरि पार्लियामेन्टमा यो विषय बन्नेवाला छ। त्यसैले यो विषयमा सरकारले तुरुन्तै आफ्नो एउटा धारणा बनाओस् र संसदमाथि जफाफ दियोस्, संसदमा गएर यो विषयमा जफाफ दिउन्। उहाँहरूले किन यो गर्दै हुनुहुन्छ, किन विधि मिच्दै हुनुहुन्छ, यही कुरा मैले आज सार्वजनिक रूपमा मिडिया मार्फत भन्न चाहन्छु। सरकारले फेरि अर्को त्रुटि गरेको छ। सम्माननीय प्रधानमन्त्रीजीले सीमाको विषयमा बोलेर गल्ती गर्नुभयो र अर्थमन्त्रीजी जसलाई हामीले बढी विश्वास गरेका थियौँ, सम्माननीय प्रधानमन्त्रीजीको पनि एउटा साँचो सल्लाहकारको रूपमा काम गर्ने मान्छे हुनुहुन्छ उहाँ भन्ने ठानेका थियौँ, उहाँबाट पनि विधि मिच्ने काम भइसकेपछि हामी को प्रति आशा गर्ने हो, यो मुलुकले कोसँग आशा गर्ने हो, कसको अनुहार हेरेर हामी यो मुलुक राम्रोसँग अगाडि बढ्छ भनेर आशा गर्ने हो, विश्वास गर्ने हो भन्ने एउटा गम्भीर प्रश्न उहाँले खडा गर्नुभएको छ। त्यसैले फेरि पनि म सचेत के गराउन चाहन्छु भने संसदको अधिकारलाई पटक पटक छिन्ने काम सरकारको तर्फबाट नहोस् भन्ने कुरा मैले मिडिया मार्फत राख्न चाहन्छु।
भनेको जुन अर्थ सम्बन्धी विधेयक बन्यो कर हेरफेर गर्ने, त्यो विधेयक अन्तिम रूप दिएर मन्त्रालयले संसदमा पठायो, फेरि त्यहाँबाट झिकेर फेरि संशोधन गरेर फेरि रिअपलोड गर्यो भन्नु खोज्नुभयो।
हो, उहाँहरूले आफ्नो पोर्टलमा पहिला एउटा विधेयक अपलोड गरिसक्नु भएको थियो, जुन विधेयक उहाँहरूले संसदमा दर्ता गरिसकेपछि अपलोड गर्नुभएको हो। तर जुन संसदमा दर्ता भएको विधेयक छ त्यो विधेयक हामीसँग छ, प्रत्येक संसदलाई दिइएको छ। तर अहिले उहाँहरूले जुन अपलोड गर्नुभएको छ त्यो कुरा मिल्दैन।
त्यो जस्तो उहाँले जे गर्नुभयो त्यो व्यवस्था यहाँभन्दा पहिला थियो कि के उहाँहरूले नयाँ प्र्याक्टिस गर्नुभयो, त्यो विधि सम्मत भएन?
यो त बिल्कुल नयाँ मात्र होइन, बिल्कुल यो त विधिशास्त्रका हिसाबले पनि, नीतिका हिसाबले पनि कुनै हिसाबले नमिल्ने काम गर्नुभयो। यही कुरा नै हामीले भन्न खोजेको हो। किनभने पार्लियामेन्ट पुगिसकेको बिल कि त पार्लियामेन्ट आफैले करेक्सन गर्छ कि त पार्लियामेन्टले सरकारलाई करेक्सन गरेर ल्या भन्न फिर्ता पठाउँछ।
अर्थमन्त्री त आफै विज्ञ हुनुहुन्छ त, उहाँ त विश्वविज्ञ अर्थशास्त्री, उहाँबाट त्रुटि भयो।
होइन, विज्ञ छु भनेर विधि मिच्न पाइएन नि। ल उहाँले ल ठिकै छ, कतिपय कुरा पठाइसकेपछि गल्ती भएछ भन्ने ठान्नुभयो अरे, त्यो कुरा त उहाँले आफ्नो दलका साथीहरू जो बहुमत हुनुहुन्छ संसदमा, बहुमतले त्यसलाई सच्याउन सक्छ, उहाँहरू मार्फत सच्याए हुन्थ्यो नि त। प्रतिपक्षीहरूसँग पनि त उहाँहरू सहकार्य गरेर जान सक्नुहुन्थ्यो, त्यो त केही बिग्रिया थिएन। तर उहाँहरू आफै अपलोड गर्ने, फेरि आफै सच्याउने, फेरि अर्को डकुमेन्ट, यो कुरा संसदमा पुगिसकेको पुँजीलाई यो गर्ने कुरा विधिका हिसाबले धेरै ठुलो गल्ती हो। फेरि पनि म दोहोऱ्याउँछु, सरकारले एकपछि अर्को गल्ती गरिरहेको छ। मैले यति भन्दैछु कि सरकारले विश्वसनीयता गुमाउँदैछ। कसलाई हेरेर, कसलाई हेरेर हामीले आशा गर्ने हो, विश्वास गर्ने हो कि विधि मिच्दैन यो सरकारले, कानुनसम्मत ढङ्गले सरकार चल्छ, अगाडि बढ्छ भन्ने कुरा हामीले कसलाई हेरेर गर्ने हो त नि? प्रधानमन्त्रीज्यू पनि चिप्लिराख्ने, अर्थमन्त्री पनि चिप्लिराख्ने स्थिति भयो भने संसदभित्र के अरे सरकारभित्र जुन अनुहार हेरेर नेपाली जनताले विश्वास गरेका छन् ती अनुहारले नै अब विधि मान्दिनँ भन्दाखेरि भोलि जनताले कसलाई हेरेर विश्वास गर्छ?
जस्तो प्रधानमन्त्रीको एउटा अभिव्यक्तिले जुन तपाईँहरूले संसदमा चर्को विरोध गरिरहनु भएको छ प्रतिपक्षी दलहरूले, त्यसैको विषयमा मैले एउटा जोड्न खोजेँ। जस्तो यहाँहरूले जुन किसिमले विरोध गरिरहनु भएको छ, विरोध गर्नुको कारण नेपालले भारतको सीमा मिचेको छैन भन्ने हो कि प्रधानमन्त्रीले चाहिँ गलत बोल्नुभयो भन्ने?
यो दुइटै कुरा हो। पहिलो कुरा, आजका सम्मका कुनै पनि तथ्यले, कुनै पनि छिमेकी मुलुकले आजसम्म नेपालले हाम्रो भूमि मिच्यो भनेर भनेको छैन, अहिलेसम्म हामीले भनेको सुनेका छैनौँ।
तर कतिपय समाचार माध्यममा, इन्डियामा मात्रै होइन, इन्डियामा त पटक पटक आइरहेकै कुरा हो, नेपाली समाचार माध्यमहरूमा पनि 10 गजा क्षेत्रमा नेपालको जग्गा भारतले, भारतको जग्गा नेपालले भोगचलन गरिरहेका, खेतीपाती गरिरहेका कुराहरू त सुनिँदै आएका हुन् नि।
तिनी त त्यो त फरक कुरा हो। तपाईँ जमिन कब्जा हुनु, जमिन मिचिनु र जमिनमा होल्डिङ हुनु, क्रस बोर्डर होल्डिङ हुने कुरा फरक कुरा हो। त्यसैले यो कुरालाई आज घालमेल बनाउन खोजिएको छ नि। 10 गजा मिचियो भने 10 गजा क्षेत्रमा कुनै अतिक्रमण गर्यो कसैले, त्यो व्यक्तिले अतिक्रमण गरे, उताका नागरिक हुन् कि यताका नागरिक हुन्, त्यो 10 गजा क्षेत्र भनेको यस्तो नो म्यान्स लाइन भनिन्छ, त्यो जहाँ मान्छे कोही आफू उपस्थित हुन नपाउने ठाउँ हो, त्यो हुनु हुँदैन। त्यो कुरा पनि केही ठाउँमा भएका छन् भन्ने कुरा हो। अर्को नदीको धार परिवर्तन भयो बेला बेलामा, हिजो नदी यता बगेको थियो, आज नदी उता बग्यो, त्यो कारणले यताको जमिन उता भयो, उताको जमिन उता भयो। त्यो त नियमित रूपमा सीमा सम्बन्धी जाँच गर्ने दुइटै राष्ट्रको टोली हुन्छ होइन, त्यहाँ छलफल हुन्छ, त्यो निश्चित एउटा प्रक्रियाबाट त्यसलाई एड्रेस गर्ने कुरा निरन्तर रूपमा चल्दै आएको छ नि त। त्यो त सीमा जाँच सम्बन्धी, सीमाको मूल्याङ्कन सम्बन्धी होइन, सीमा सम्बन्धी विवादहरूलाई हल गर्ने लगायतका कुराहरू, क्रस बोर्डर अकुपेसन बाली नाली लगाउने हिसाबले भएका ठाउँहरू भनेको त्यो एउटा फरक कुरा हो क्या त्यो। तर कालापानीमा आएर भारतीय सेनाले अड्डा जमाएर बस्ने कुरा त फरक कुरा हो नि। त्यसैले हामीले भन्दै गरेको कुरा इन्डियाले हाम्रो जमिन मिच्यो भनेको त कालापानीमा के अरे आर्मी ल्याएर राखेको छ, इन्डियन सेक्युरिटी लिएर राखेको छ। त्यसपछि कालापानी लिपुलेख लिम्पियाधुरा भनेको नेपालको आधिकारिक सीमा मिचिएका छन्, सुस्तामा नेपाली भूमि मिचिएको छ, ठाउँ ठाउँमा भूमि मिचिएको छ, अतिक्रमण भएको छ भन्नु र क्रस बोर्डर होल्डिङ नेपाली जनता अथवा इन्डियन जनताहरूको बिचमा कतिपय ठाउँमा होल्डिङ भएको छ भन्ने फरक कुरा हो। यसलाई आज घालमेल बनाउने जो कोसिस गरिएको छ नि, प्रधानमन्त्रीका अभिव्यक्तिलाई बचाउ गर्नका निम्ति जुन कुरा गर्न खोजिएको छ यो कदापि रूपमा यो कुरा मिल्दैन। यसले हाम्रो राष्ट्रिय स्वाभिमानलाई कमजोर बनाउँछ, राष्ट्रिय हाम्रो भौगोलिक अखण्डतामाथि हामी आफैले कुनै न कुनै ढङ्गले गल्ती गरिरहेका छौँ। त्यसको विषयमा कि भोलि कुनै पनि वार्ताको टेबलमा बस्दा आजसम्म इन्डियाले ल तिमीहरूले हाम्रो जमिन कब्जा गरिदियो भनेर त भनेको थिएन होइन, नेपालले। हामीले मात्रै भनिरहेका थियौँ कि हाम्रो सिमाना पश्चिमको लिपुलेख कालापानी लिम्पियाधुरा मिचियो भन्दै आएका थियौँ नि त। तर भोलिका दिनमा हजुर
जस्तो तपाईँहरूले देशको स्वाधीनतामाथि आँच पुग्यो भनिराख्दाखेरि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी जुन रुलिङ पार्टी हुनुहुन्छ उहाँका सभापति नै भारतको भ्रमणमा हुनुहुन्छ। उहाँको भव्य स्वागत भारतले गरेको हामीले विभिन्न समाचार माध्यमहरूमा देखिरहेका छौँ। जनताहरूले टिप्पणी गरिरहेका छन्, यहाँभन्दा पहिला गएका देशका प्रमुखहरूमध्ये पनि उत्कृष्ट सम्मान उहाँले पाइराख्नु भएको छ भनेर। डिप्लोमेटिक रूपमा योलाई कसरी लिनु भएको छ? उहाँको स्वागतलाई केही अलिकति
दाइ यता, दाइ यतातिर यसो हेर्नुहोस्।
ए
जुन स्वागतले गर्दाखेरि सकारात्मक प्रभाव नै पर्ला कि भन्ने लाग्दैन?
होइन, यस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भारत भ्रमण जानुभयो, भारतीय जनता पार्टी रुलिङ पार्टीले बोलायो, यहाँको रुलिङ पार्टीको सभापति त्यहाँको रुलिङ पार्टीको अध्यक्षजीले सभापतिजीले बोलाएर जानुभएको छ। त्यो भ्रमण राम्रो होस्, फलदायक होस् र त्यसले दुईटा देशहरूको बिचको आपसी सम्बन्ध राम्रो बनोस्, त्यसको निम्ति त हामी शुभकामनै भन्न चाहन्छौँ, त्यो त राम्रो कुरा हो। तर यो कुरा सत्य कुरा होइन कि अब यहाँ एक थरी आशंकाहरू पनि छन्। यसै बेला प्रधानमन्त्रीले अघिल्लो दिन पार्लियामेन्टमा उभिएर विवादास्पद अभिव्यक्ति दिने, भोलिपल्ट पार्टीको सभापति इन्डिया भ्रमणमा जाने र उहाँले पुराना सबै कुराहरूलाई बिर्सिएर नयाँ आधारमा हामीले दुईटा देशको बिचको सम्बन्धलाई अगाडि बढाउँछौँ भनेर भन्दै गर्दा यदि कतै न कतै त्यसलाई एउटा वाम के अरे वेलकमको वातावरण यतैबाट बनाउन यदि नियतवश खोजिएको हो भने यो झन् गम्भीर कुरा हो, यो झन् गम्भीर कुरा हो। त्यसैले यो राष्ट्रियताका मामलामा, मुलुकको मामलामा यो धेरै नै गम्भीर कुरा हो। त्यसको दीर्घकालीन रूपमा के प्रभाव होला भन्ने कुरा त हेर्दै जाउँला। यदि उहाँहरूले त्यसरी नै सोच्नु भएको हो र यी अभिव्यक्तिहरू आएका हुन् भने त्यो शङ्काको सुविधा आज सबैलाई छ, उहाँहरूले त्यो सुविधा छोड्नु भएको छ क्या, त्यो शङ्काको सुविधा छोड्नु भएको छ। तर हामी आज यति मात्रै भन्छौँ कि प्राइम मिनिस्टर चिप्लिनु भयो र उहाँले जे अभिव्यक्ति दिनुभएको छ हामीले पनि मिच्या छौँ भनेर त्यो पनि संसदको रोस्टममा गएर आजसम्म कुनै पनि के अरे औपचारिक फोरममा यो देशमा छलफलै नभएको कुरा, कुनै औपचारिक छलफलमा सहभागी हुँदा छिमेकीहरूले पनि नभनेको कुरा उहाँले जसरी भन्नुभएको छ त्यसले छिमेकीलाई हामीले राख्दै गएको दावा कमजोर हुने, छिमेकीलाई बार्गेनिङ पावर बढाउने र हामी कमजोर हुने स्थिति उहाँले सिर्जना गर्नुभएको छ। त्यसैले हामीले भनेको उहाँलाई यो तपाईँले गल्ती गर्नुभयो, त्यसका निम्ति तपाईँ संसदमै आउनुपर्छ। जुन रोस्टमबाट तपाईँले गलत कुरा बोल्नुभएको छ त्यही रोस्टमबाट देशका नाममा माफी मागेर मैले फिर्ता लिएँ भन्नुपर्छ भन्नु।
त्यो कुरा त छँदैछ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका रुलिङ पार्टीका सभापति इन्डिया गइरहँदाखेरि यहाँभन्दा पहिला यहाँकै पार्टीका अध्यक्ष भनौँ न संयोजक प्रधानमन्त्री हुँदा समेत पनि इन्डियाको प्रधानमन्त्री समेत भेट दिनुभएको थियो। तर अहिलेको अवस्थामा रुलिङ पार्टीको सभापति गइरहँदाखेरि नरेन्द्र मोदीले प्रधानमन्त्रीले भेट दिइरहनु भएको छ।
त्यस्तो होइन, त्यस्तो होइन,
कतिपय जनताहरूले त, नेपाली जनताहरूले यसलाई सकारात्मक रूपमै लिइरहेका छन्।
होइन, यस्तो कुरा हो। पहिलो कुरा यो प्राविधिक कुरा के हो भनेर त्यो मुख्य कुरा म त्यता जाँदैन, किनभने हिजो पनि हाम्रो पार्टीको अध्यक्ष, रुलिङ पार्टीको अध्यक्षको रूपमा होइन, प्रतिपक्ष दलमै हुँदाखेरि अथवा सत्तापक्ष दलको एउटा घटक प्रधानमन्त्री हुँदा त औपचारिक भ्रमणमा जानुभयो, प्रधानमन्त्री मोदीले नै बोलाउनु भयो, उहाँले स्वागत गर्नुभयो, उहाँले बिदा गर्नुभयो, भव्य रूपमा स्वागत गर्नुभयो, त्यो छँदैछ।
प्रधानमन्त्री हुँदाखेरि जानुभयो,
प्रधानमन्त्री हुँदा मोदी प्रधानमन्त्रीले नै बोलाएर अनि भने अहिले पार्टीको के अरे प्रधानमन्त्री सामान्यतः प्रधानमन्त्री भइसकेपछि पहिलो इन्डिया भ्रमणमा जाने भन्ने एउटा सामान्यतः पहिलेदेखि बन्दै आएको एउटा कल्चर जस्तो पनि हो, परम्परा जस्तो पनि बन्दै गएको हो यो। र अहिले अब प्रधानमन्त्री इन्डिया भ्रमणमा नगएको स्थितिमा र प्रधानमन्त्री नजाँदै त्यही पार्टी रुलिङ पार्टीको आज सभापति, प्रधानमन्त्रीको पनि नेता हो उहाँ, अहिले सभापति इन्डिया भिजिटमा जाँदा स्वाभाविक हिसाबले पार्टीले उहाँलाई बोलायो, पार्टीको निम्तमा उहाँ जानुभयो, तर पार्टीकै निम्तमा भए पनि सिँगै देशकै निम्तो हो नि एक प्रकारले उहाँलाई गरेको, र त्यो हिसाबले जुन स्वागत उहाँको भएको छ त्यो स्वाभाविक छ, त्यो हुनुपर्दथ्यो र त्यो स्वाभाविक स्वागत हो र त्यहाँ हुने छलफलहरू राष्ट्रको हितमा हुन्, हामी यति मात्रै चाहन्छौँ।
अन्त्यमा जुन सदनमा अवरोध गरिराख्नु भएको छ प्रतिपक्ष दलहरूले, यो हरकत ठिक छ विरोध गर्ने, के लाग्छ हजुर?
विरोधको शैलीको बारेमा मैले टिप्पणी गर्दिनँ। अब हामीले के भन्छौँ भने विरोध हामीले हिजोका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि संसदमा हुँदाखेरि आफ्नो ढङ्गले विरोध गरेका थियो, हामी पनि सँगै थियौँ, प्रतिपक्षमै थियौँ त्यहाँ, अहिले पनि हामी प्रतिपक्षमा छौँ, हामी पनि विरोधमा सहभागी भएका छौँ।
त्यो दृश्य हेर्दा त सभामुखमाथि नै आक्रमण गरे जस्तो देखिन्छ।
त्यसैले होइन, सभामुखले जसरी पेल्न थाल्नुभयो प्रतिपक्षलाई, जसरी पेलेरै जाने जुन खालको सोच राख्नुभयो त्यसको प्रतिक्रियाको रूपमा त्यो जन्मिएको हो। सभामुखले पनि त्यो गर्नु हुँदैन थियो र प्रतिपक्षको तर्फबाट पनि सभामुखको ओइलसम्म पुग्ने स्थिति सिर्जना हुनु हुँदैन थियो। त्यो कुराबाट सिकेरै होला हिजोदेखि सभामुख पनि अलिक पछि हट्नुभएको छ र प्रतिपक्षका साथीहरू पनि पछि हट्नु भएको छ, उहाँ भएका छौँ।
अब कारबाहीको लागि समिति नै बनिसक्यो, हजुरले कसरी हेर्नु भएको छ?
त्यो गलत कुरा हो, त्यो कसैले कसैलाई कारवाही गर्न संसदमा सक्दैन। विरोध गरेको कारणले प्रतिपक्षमाथि कारवाही गर्छु भनेर यदि प्रतिपक्षलाई कारवाहीको डन्डा लगाउन खोज्ने हो भने प्रतिपक्ष त्योभन्दा उग्र रूपमा प्रस्तुत भयो भने के हुन्छ?
होइन, नियमावलीमा के छ?
मर्यादामा त बस्नु पर्ला नि त।
मर्यादा त सभामुख पनि मर्यादामा बस्न पर्यो नि, सभामुख मर्यादामा नबस्ने अनि प्रतिपक्षलाई मात्रै मर्यादामा बस भनेर हुन्छ?
नियमावलीमा के छ? भनेपछि सभामुख मर्यादामा बस्नु भएन भन्ने हो।
अनि सभामुखले प्रतिपक्षहरूलाई एड्रेस नगर्ने, पेलेर जान खोज्ने, जबकि उहाँलाई के अप्ठ्यारो थिएन भने उहाँलाई अध्यादेश पास गर्नका निम्ति अप्ठ्यारो थियो। हामीले भनिसकेका के थियौँ भने सत्तारुढ दलका साथीहरूलाई पनि आज अध्यादेश पास गर्न हामी सहयोग गर्छौँ तपाईँहरूलाई, तर नियमावलीका विषयमा कतिपय गम्भीर विषय छन्, त्यो विषय कम्तीमा एक हप्ता 2-4 दिन जति दिन हुन्छ तपाईँ होल्ड गर्नुहोस्, त्यसलाई रोक्नुहोस्, त्यसलाई आज कार्यसूचीमा नचढाउनुहोस् र फेरि छलफल गरेर जाउँला भन्दा भन्दै उहाँले सुरुमै नियमावली राखेर उहाँले बलपूर्वक अगाडि जान खोज्नुभयो नि त, त्यसको परिणाम त्यो हो नि। उहाँले यदि त्यसरी मिच्न खोज्नुहुन्छ भने प्रतिपक्षले त बलपूर्वक अगाडि बढ्न आफूले पनि त खोज्छ नि। त्यसैले उहाँले सभामुखमा के अरे प्रतिपक्षमाथि बल प्रयोग गर्नुभयो, प्रतिपक्षले त्यही अनुसारको प्रतिरोध गरेको हो। र हामी के चाहँदैनौँ भने भोलिका दिनमा सदन त्यस्तो बन्नु हुँदैन, सभामुख पनि त्यसरी प्रस्तुत हुनु हुँदैन र प्रतिपक्ष पनि त्यो ढङ्गले त्यो ओइलमा पुग्नु हुँदैन।
ल अन्त्यमा 25 गते सदन चल्छ कि चल्दैन कि अवरोध गर्नु?
यो कुरामा हामी क्लियर छौँ। सदन चल्न पर्छ। 25 गते अगाडि नै मलाई लाग्छ उहाँहरूले सभापतिजीको इन्डिया भ्रमणबाट उहाँ फर्केपछि उच्चस्तरीय संवाद होस् र संवादपछि फेरि सदन खोल्ने वातावरण होस् भनेर नै होला सभामुख महोदयले 25 गतेसम्म सार्नुभएको छ।
यहाँहरूको विरोध चाहिँ रहन्छ कि रहँदैन?
सभापतिज्यू आइसक्नुभयो भने उच्च स्तरमा एउटा संवाद होला, संवादले कुनै न कुनै निकास निस्केला र त्यसो भयो भने 25 गतेदेखिको संसद सुचारू वातावरण गर्ने वातावरण बनोस् भन्ने हामी चाहन्छौँ।
यहाँहरूको पार्टीको निर्णय चाहिँ के छ?
हस्, समय र सफल।
विरोध गर्ने छ कि छैन 25 गते?
होइन, यथास्थितिमा त विरोध हुन्छ। मलाई के लाग्छ भने सभापतिज्यू आउनुभयो भने पक्कै पनि उहाँहरूले त्यही नै कुर्नुभएको हो। 25 गतेसम्म पुग्नको कारण फेरि संवाद हुनेछ र सकारात्मक ढङ्गले वातावरण संसद चल्ने वातावरण बन्नेछ भन्नेमै हामी विश्वस्त छौँ।
के यो सदस्यता के हस्,
ल धन्यवाद, नमस्कार, thank you.
धन्यवाद।